सक्नुहुनेछ। बाफरे। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो म आज साँझ पखमा आइपुगेको छु। यो श्रमदान चौतारी श्रम पार्क निकै नै चर्चित ठाउँ। यो भित्तामा पनि के हुन्छ के हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, अलिकति सो नराम्रो थियो। हेर्नु होला, यहाँ पनि ठ्याक्कै रुख काटेर यहाँ चियर बनिँदै रहेछ। यो ढाड बिसाउने पुरा फलाम, यो ढाड बिसाउने दाजु।
यो ढाड बिसाउने
ल, यहाँ पनि चियर पो बन्यो त भित्ता। परैसम्म हो, तलैसम्म,
तलैसम्म हो, तलैसम्म। तर त्यहाँ चारवटा तिनवटा बन्छ।
तल
यो उसको यो जुन साटो छ नि त्यसको सिधा चाहिँ तिनवटा बन्छ।
तिनवटा बन्छ
त्यो चाहिँ यस्तो उसको बन्छ फाइबर होइन, ऊ त्यो ताल बनेको छ नि
फाइबरको। ए अँ ल, यो चाहिँ खतरा बनिँदैछ। दह्रो पनि, ढाड बिसाउँदा पनि केही भएन।
केही भएन। ऊ त्यहाँ पुतली जस्तै छ नि, उहाँ राखेको छ नि ऊ ब्याक साइडमा यहाँ।
कता छ खोइ?
ओ त्यही हो हजुर, पुतली
ए यो हो। आहा, यता जोडिन्छ अब यो।
जोडिन्छ।
ल, ठ्याक्कै बसेर फोटो खिच्ने बेला भयो। पुतली
पुतली हुन्छ, तर त अलिक माथि उठ्छ क्या।
सबै ठाउँ हो कि यहाँ फाल्टो फाल्टै हुन्छ?
होइन, सबै ठाउँमा।
सबै ठाउँ। ल दर्शक महानुभावहरू, यो श्रमदान चौतारीको यो भित्तापट्टि चाहिँ कसैले फुलै रोपे हुन्थ्यो भन्ने के अरे कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा। कसैले के भनिरहनु भएको थियो भने वास्तवमा रोजन राईज्यूको योजना चाहिँ यहाँनिर यो रुखमा ठ्याक्कै पुतली यो पखेटा पनि आइसकेको रहेछ, मैले देखिनँ। ठ्याक्कै यसलाई चाहिँ पुतली आकार दिँदैछ। हाम्रो दाई बनाउनमा एकदमै व्यस्त हुनुहुन्छ। यो गमला हो दर्शक महानुभावहरू, गमलाको बिचमा यसरी पुतली बस्दैछ। धमाधम काम चलिरहेछ। यतापट्टि विभिन्न जनावर पशुपक्षीहरूको हामी यहाँनिर मूर्तिहरू, साथै मूर्तिमै फलैचा चौतारी भएको यहाँ मूर्तिहरू त हामी देखिरहेको थियौँ भने यतापट्टि चाहिँ अब ठ्याक्कै यो दुईटा गमलाको बिचमा पुतली बन्दैछ। हाम्रो दाई एक्लै हो?
एक्लै हो,
ए ल,
एक्लै। पहिलादेखि एक्लै, अब एक्लै नै,
फेरि एक्लै नै आइपुग्नु भयो।
फेरि एक्लै नै आइपुग्यो। के गर्नु,
ल, दुईटा गमलाको बिचमा पुतली
बालै छैन अब बहिनी भनिहालेँ फेरि
होइन?
भरे। ओहो मामा भने।
ओहो मामा, तपाईँले त कुरा खुलाइहाल्नु भएछ त है।
तर उहाँले राख्नु भएको थियो, उहाँले राखेर जानुभएको।
रोजन सरले नै कहिले राख्नुभएको?
मैले अघि बिहानै
ए बिहानै राख्नुभएको?
मैले राखेको छैन, उहाँले राखेको। अब त्यो माथि चढ्छ, चढ्नु त त्यहाँ एक्जाम्पल चढिदिएको मात्रै हो, माथि नै देखाउँछु।
यसो होइन, देखावटी एक्जाम्पल।
माथि नै, माथि नै ऊ त्यो फलाममै टाँस्छ।
ए ल, यस काम हुँदैछ दर्शक महानुभावहरू। यो श्रम
मेरो चाहिँ कामै यसो भयो कि एक्लै नै पर्छ यसले पनि।
एक्लै मसला बना, एक्लै ओसार, एक्लै है।
फेरि यो बालुवा कहाँ छ, गिटी कहाँ छ, पानी कहाँ छ? ओ बालुवा त माथिदेखि ल्याउनुपर्छ नि, माथि हाम्रो गोर्खादेखि।
गोर्खादेखि आज होला अलिक त्यति भिड छैन नि मान्छे
आज छैन, थियो नि अघि आएको थियो नि अघि नागाल्यान्ड दिमापुरदेखि,
है।
दिमापुरदेखि आएको थियो त अघि।
जेस यो
सेम अस्ति मणिपुरको हिजो आएको थियो होइन, आज चाहिँ नागाल्यान्डको आएको थियो।
नागाल्यान्डको
नागाल्यान्डको काम गर्दैछ, फोटो खिचिहाल्यो, नखिच्नु भन्ने।
भनेपछि जेस टाढो टाढोदेखि आउनुहुन्छ है घुम्न।
इन्डियाको पल्लो छेउ भनौँ न, बोर्डर छेउमा आएको थियो आज। मती मती थियो, सेम नेपाली जस्तै छ होइन नागाहरू पनि को
सेम नेपालीहरू नै त हो।
एउटा सेल्फी लिनु पाउँछु भनेको, मिलेगा मिलेगा सेल्फी भनेको आयो।
सेल्फी लानुभयो तपाईँको?
यहाँ उयो अब मैले यस्तो
यसो यसरी मैले पनि सेल्फी लिएँ, यसरी लियो लग्यो।
लगिहाल्यो। म
आहा, ल भनेपछि तपाईँ इन्डिया पुग्नुभयो अब।
इन्डिया पुगेको छैन होला आज त, पुगेर बसेको छ,
ए अँ ल पुगिन्छ होला।
पुग्छ होला। धेरै मोती थियो, पुरा आइन्छ पुग्दैन।
तर
हिजो पनि पैसा आएको थिएन हाम्रो खाजा खानुको लागि, 2000 आएको थियो।
कसको हो? कति आयो? कहाँबाट आयो
पाँच थरदेखि छ्यामछ्याम भन्छ कि के भयो रेणुका के यो के भन्छ च्याम्जङ ए के भन्थ्यो रेणुका उसो थर भन्ने थियो, लिम्बू नै थर
है? 2000 रुपियाँ खाजा खर्च आइपुग्यो।
आइपुग्यो। छजनाको,
को को 6 जना हुनुहुन्छ?
छजना उहाँ दुईजना, मेरो हेल्परसँग दुईजना, बहिनीसँग
ए यो ठाउँमा काम गर्नेहरूको लागि।
पाँचजना, अनि ऊ त्यो हाम्रो हिजो गोर्खाको थियो नि होल्डिङ गर्ने छजना,
के खानुभयो त नि? कि बाँकी छ?
बाँकी छैन।
खाइसक्नुभयो
सकेर पैसा नै उनीहरूले लिन भयो, पैसा दिइदियो। हामी चाहिँ 300 दिइहाल्यो।
हो?
18 18 कति 6 पञ्चे 18 भयो, 3 पञ्चे 18 भयो, 3 6 18, 200 गयो। त्यसै छ नखाने रे लु नखाऊ भने खाइ के गर्नु।
खाइदिनु भयो। ल जस फुलहरू साह्रै गजबले फुल्यो होइन दाजु?
फुलहरू साह्रै सबै लुङ भयो, सबै लुङ भन्छ। सबै लुङ सुन्नु भएको छ?
सुनेको छैन मैले।
छरिङ सबै लुङ हुन्छ।
कति राम्रो फुल फुलेको छ।
ए हिजो सबै लुङको हामी खाइहाल्यौँ भनेको नि, सबै लुङको
अनि हिजो त खाजा खर्च आएर पनि एक्लै खानु भएछ, मलाई बोलाउनै भएन त। दिदी?
हिजो आएको थियो। अहिले ढाक्रिएको फाल्दैछु निकालेर यहाँ। झोल पनि भरिहाल्यो।
जानु अब मेरो पनि जाने टाइम हुन्छ अब एकछिनमा।
मलाई पनि त्यो साह्रो साह्रो
ल दर्शक महानुभावहरू, यो बगनबेली फुल चाहिँ साँच्चै गजबको फुल्या छ है, लोभै लाग्ने गरी हेर्न सक्नुहुनेछ। बाफरे, ल विभिन्न प्रजातिको फुलहरू हामी यहाँ देख्न सक्छौँ। भेडा हेर्नु होला फुल।
भात खान भेट भएन।
ए खाजा खाँदा ज्वरो आयो तर पुरा।
ल दर्शक महानुभावहरू, म साँझ पख छु, तर पनि पर्यटकहरूको उस्तै आउने जाने क्रम मैले देखिरहेको छु। आरा धरान परिसर घुमेर पर्यटकहरू फर्किँदै हुनुहुन्छ। निकै गजबको बनिएको छ, निकै मजाले फुलहरू फुल्या छ, विभिन्न संरचना मूर्तिहरू बनिएको छ, निकै गजबको देखिन्छ यो दर्शक महानुभावहरू। श्रमदान चौतारी हो, पक्कै पनि श्रमदाता अथवा जति पनि धरानमा श्रम गर्नुभएको छ उहाँहरूको सम्झना स्वरूप निर्माण यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू। विशेष गरी पछिल्लो समय धरान भन्ने बित्तिकै श्रमदानको सहर भनेर चिनिनु थालेको अवस्था हो दर्शक महानुभावहरू। यो जुन ढाकर देखिरहनु भएको छ, यो ढाकरे हाम्रो बाउबाजे पुर्खाहरूले यसरी नै ढाकरमा नुन चामल बोकेर आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो। देखिरहनु भएको छ। ए टु जेड हाउबहु यहाँनिर मूर्तिमा उतारिएको छ। यहाँ देखिरहनु भएको छ गिलेन, यो कराई, थाल, डाडु, पन्युम, यो ढाकर, खुकुरी। फुल चाहिँ साह्रो मजाले फुलेछ नि मामा।
फुल चाहिँ राम्रो। त्यही राम्रो लाग्यो मलाई नि।
कहाँबाट आउनुभयो तपाईँ?
फुल चाहिँ मजा फुलेछ हौ।
कहाँबाट आउनुभयो मामा?
हजुर, म यहीँ तल हो, नजिकै हो मेरो, तेरो धारामा त्यतिर हो।
कहाँ नजिकै हो? ए
यहाँ हाम्रो यो चौतारी ऊ हेर्नु बनाएको हेर्नु आएको।
श्रमदान चौतारी,
हाम्रो भुपु चौतारी।
भुपु चौतारी, ए गोर्खा चौतारी हेर्नु आउनुभएको? ए ल,
हाम्रो भुपु चौतारी।
अझै बनिँदैछ दर्शक महानुभावहरू। यो फुलहरू फुल्ने क्रममा छ। पक्कै पनि अबको केही दिनमा यो सम्पन्न भएपछि अझै यो सफा गरेपछि यो ठाउँ नै फरक देखिनेछ पक्कै पनि। दर्शक महानुभावहरू, फुलहरू फुलिरहेछ। एउटै गमलामा विभिन्न प्रकारका विभिन्न कलरका फुलहरू फुलिरह हामी देख्न सक्छौँ। गजबले फुल्या छ। यहाँ दुईटा नयाँ मूर्तिहरू थपिया छ। के को मूर्ति हो अहिले थाहा छैन, अब खोलेपछि नै थाहा हुनेछ।
फेरि यहाँ पो आएछ। यात्रा शुभ रहोस्।
फेरि पनि आउँदै गर्नु। धन्यवाद।
यस्तो अर्ग्यानिक घर खिचिरहेको छु म, मौलिक घर। गेटमा ढकमक्क फुल फुल्न थालिसकेको छ बगनबेली। यता साइडहरू देख्न सक्नुहुन्छ। साँच्चै मनै लोभ्याउने पार्क बनिया छ यो बगनबेलीले पनि तपाईहरूलाई स्वागत गरिरहेको छ। श्रम संस्कृति पार्कमा आउनुभयो भने कतिपय तलै घुमेर फर्किनुहुन्छ, तर वास्तवमा अझै यहाँ माथि पनि छ यस्तो राम्रो बगैँचा भनौँ न। अहिले फुलै फुल फुल्या छ बगनबेली, विभिन्न प्रजातिको विभिन्न कलर हामी देख्न सक्छौँ। श्रमदान चौतारी बनिँदैछ, गोर्खा चौतारी बनिँदैछ, लगायत विभिन्न संरचनाहरू थपिने क्रम छ, थपिँदैछ। पक्कै पनि यो श्रमदान चौतारी श्रमबाट बनिएको आर्थिक दाता, जुन दाताहरूले सहयोग गरेर बनिएको यो पार्क साँच्चै सुन्दर छ। तपाईँहरू पक्कै पनि धरान आउँदै हुनुहुन्छ भने यो श्रम संस्कृति पार्क चाहिँ एकपल्ट अवश्य पनि आउनै पर्छ। यो आउनु भएन भने धरानको सुन्दरता नै तपाईँहरूले छुटाउनु हुनेछ। धरान कसरी विकास भइरहेको छ भन्ने कुरो हामी प्रत्यक्ष यो श्रमदान चौतारीबाट देख्न सक्छौँ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो माथि श्रमदान चौतारीमा बगानबेलीले ढकमक्क छ भने यो रोज गार्डनमा आउनुभयो भने यो रोज गार्डनमा रोजै रोज अहिले फुलेको हामी देख्न सक्छौँ। यता हेऱ्यो गुलाबको फुल, फेरि एकदमै ठुल्ठुलो थुङ्गाहरू देख्न सक्छौँ क्या। हेर्नु न, यो ठ्याक्कै प्लास्टिकको जस्तो छ, तर यो रियल गुलाफै हो। यहाँ तल देख्न सक्नुहुन्छ, साँच्चै गजब गजबको यहाँनिर गुलाबको फुलहरू फुलिरहेको हामी देख्छौँ दर्शक महानुभावहरू। यो रोज गार्डनमा वाटर फाउन्टेन 2 घन्टा चल्छ, 10 मिनट रेस्ट मा हुन्छ दर्शक महानुभावहरू।